हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ फेरि पनि हजुरहरू सामु मैले भिडियो लिएर आइसकेको छु। मेरो भिडियोलाई हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मनैदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला। अनि पुरानो साथीहरूलाई, पुरानो मेरो भ्युवर्सहरूलाई त धेरै धेरै माया छ। अनि हेर्न सक्नुहुनेछ आज चाहिँ मसँग रहेको छ प्यारेट कलरको यो प्याटर्न त मैले अभियसली हजुरहरूलाई सिकाइसकेको छु, हजुरहरूसँग सेयर गरिसकेको छु। एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ यो प्याटर्न एकदमै राम्रो रहेको छ। यो चाहिँ बोइजको लागि रहेको छ स्वेटर। यो चाहिँ युनिसेक्स नै हो होइन, केटाले पनि लाउन मिल्छ, केटीले पनि लाउन मिल्छ। हजुरहरूलाई मनपर्ने कलरको बनाएर लगाउँदा हुन्छ, एकदमै राम्रो देख्छ यो प्याटर्नमा। तर बनाउँदा चाहिँ अलिकति टाइम लाग्छ अनि प्लस यो डबल क्रोसेट हाफ डबल क्रोसेटहरू बनाउँदाको भन्दा अलिकति बेसी धागो पनि लाग्छ, तर भने एकदमै राम्रो छ यो प्याटर्न, हेर्न सक्नुहुनेछ। हजुरहरूले नआत्तिकन बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। अनि मैले चाहिँ पहिलाको भिडियोमा भन्दा अहिले चाहिँ हल्का नयाँ कुराहरू एड गरिरहेको छु। यो बोर्डरहरूमा, कार्डिगनमा पनि अलिअलि नयाँ कुराहरू एड गरेको छु। अनि हेर्न सक्नुहुनेछ उल्टो अनि सुल्टो, सरी उल्टो सुल्टो हामीले छुटाउनै पर्दैन क्या यसमा चाहिँ। मलाई अलिकति डिस्टर्ब गर्यो, मेरो चाहिँ बिग्रिरहेछ नि त, उस चाहिँ स्ट्यान्ड बिग्रिरहेको छ, त्यही भएर मेरो अटाउने ठाउँ चाहिँ डेन्जर छ। अनि यसमा चाहिँ मैले नयाँ कुराहरू अलिअलि एड गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अनि गर्ल्सको लागि हामीले बाउलामा चाहिँ बुक्क परेको बनाउँछौँ भने बोइजको लागि चाहिँ हल्का यतिको बनाउँछौँ, यतिको बनाउँछौँ, यतिको देख्छ बोइजको लागि, किनभने केटा मान्छेलाई हल्का बाउला बुक्क परेको मन पर्दैन नि त, त्यही भएर। अनि यसको चाहिँ हेर्न सक्नुहुनेछ राउन्ड नेकवाला एकदमै राम्रो रहेको छ है त। यो चाहिँ मेरो मोबाइल चाहिँ ओभरै हल्दै क्या। मैले चाहिँ कुम जोडिसकेपछि मात्रै नेकलाइन निकाल्छु, त्यो त मैले हजुरहरूलाई भनिसकेको छु। हेर्न सक्नुहुनेछ एकदमै राम्रो छ। अब यो सिलाउन मात्रै बाँकी छ, एकछिन सिलाउनु पर्ने हुन्छ, त्यसपछि फेरि आज नै मैले फेरि सामान पठाउन जानुपर्ने हुन्छ। यो भिडियो पनि आज नै हाल्छु मैले। अनि हजुरहरूलाई चाहिँ मैले एउटा कुरा भन्नु गइरहेको छु, हल्का केही नयाँ कुराहरू थपिरहेको छु। ट्युटोरियल भिडियो राखौँ कि नराखौँ हजुरहरू आफै कमेन्ट बक्समा भन्नुहोस् ल। हेर्न सक्नुहुनेछ मैले चाहिँ यसमा अलिकति अलिअलि नयाँ कुराहरू पनि मैले एड गरेको छु यो कार्डिगनमा। अनि हजुरहरूले ट्युटोरियल भिडियो ल्याउनु न भन्नुहुन्छ भने म फेरि पनि ल्याउँछु। मलाई हल्का अहिले यसको अर्डर पनि आएको छ क्या, यही साइजको। यो चाहिँ 45देखि 60-65 केजीसम्मको साइज हो, हेर्न सक्नुहुनेछ। यसमा चाहिँ पफ फ्लावर रहेको छ। अनि यो बोर्डरहरूमा नयाँ कुरा हल्का नयाँ एड गरिरहेको छु। त्यसपछि यो नेकलाइनहरूमा अनि यो पकेटहरूमा नयाँ कुराहरू एड गरिरहेको छु। अनि बाउला त सेम नै हो, बाउला हेर्न सक्नुहुनेछ। अब चाहिँ एकछिन सिलाम, त्यसपछि फेरि हामी भेट्नुपर्ने हुन्छ। अनि कलर पनि एकदमै राम्रो रहेको छ है, यो ग्रिन, डार्क ग्रिन कलरको चाहिँ 19 नम्बर, सेट नम्बर 19 नम्बरको धागो हो। मैले हजुरहरूलाई देखाउन पनि सक्छु यो धागो कुन धागो हो भनेर। कुन अब ग्रिन कलर पनि एउटा मात्रै हुँदैन क्या गाइस, ग्रिन कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट कलर अनुसार, सेड अनुसार नै हुन्छ। सेम यही कलरको पनि हल्का यही जस्तो देखिने पनि नम्बर अनुसार नै हुन्छ क्या, नम्बरले पनि फरक पार्छ। त्यही भएर यो चाहिँ 19 नम्बरको हो होइन, एकदमै राम्रो फिनिसिङ आएको छ। यसमा चाहिँ चारवटा बटन रहेको छ। अब योहरू लगाउँदा कस्तो देख्छ भनेर पनि म देखाउँछु। प्लस हजुरहरूलाई फेरि पनि मैले अलरेडी नै हालिसकेको यो चाहिँ 1 इयरभन्दा बेसी नै भइसक्यो यसको मैले ट्युटोरियल भिडियो राखेको, तर हजुरहरूलाई फेरि पनि अब अलिक नयाँ तरिकाले, अब अलिक बेटर तरिकाले सिक्नु मन छ भने फेरि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि मैले यसको भिडियो चाहिँ ल्याउने छु, किनभने मलाई अर्डर आइरहेको छ। हजुरहरूले चाहिँ भन्नुभएको थियो कि येलो कलरको कार्डिगनको चाहिँ ल्याउनु न भन्नुभएको थियो। येलो कलरको कार्डिगनको चाहिँ यस्तो छ, मैले चाहिँ हल्का डिजाइन निकालेको मात्रै हो त्यसको चाहिँ एक पिस, अनि त्यो चाहिँ अभाइलेबल छ अहिले होइन। अनि त्यो पनि अब गयो भने चाहिँ मैले फेरि अर्को डिफ्रेन्ट कलरमा त्यही डिजाइन तर डिफ्रेन्ट कलरमा सिकाउँछु भन्ने सोचिरहेको छु। त्यसको पनि पालो आउँछ गाइज। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेर्न नबिर्सिनु अन्तिमसम्म, मेरो कामलाई माया गर्न नबिर्सिनु। प्लस हजुरहरूले सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनुहोस्। नयाँ नयाँ भिडियोहरू अवश्य पनि आउनेछ ल। अब चाहिँ हामी सिलाउनु पर्ने हुन्छ, त्यसपछि कस्तो देख्छ त्यो पनि मैले देखाउँछु। अनि यो कार्डिगनको भिडियो ल्याउने हो भने चाहिँ हजुरहरूले भन्नु होला, म अवश्य पनि ल्याउने छु। यो कार्डिगनको भिडियो चाहिँ म ल्याउने कोसिस गर्नेछु।
एकदमै राम्रो रहेको छ। यसमा चाहिँ मैले हल्का नयाँ कुराहरू अलिअलि एड गरिरहेको छु कि अलिकति बेटर तरिकाले, खल्तीहरूमा अनि बर्डरहरूमा, अनि अरू त त्यस्तै त्यस्तै हो। अनि साइजहरू मैले भनिदिने छु सबै, अब कति साइजको कति, कति साइजको कति भनेर अलिक सजिलो तरिकाले भनिदिने छु भन्ने सोचिरहेको छु। यदि हजुरहरूलाई अलिकति सजिलो तरिकाले साइजहरू पनि सिक्न मन छ भने भन्नु, म साइज पनि भन्ने छु। यसमा चाहिँ यो भिडियोमा चाहिँ यति, यो ट्युटोरियल भिडियोमा चाहिँ यति वर्षकोलाई यति चेनको, यति वर्षकोलाई यति चेनको भनेर म सबै भनिदिने छु। यदि हजुरहरूलाई फेरि पनि सिक्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू, हामी भिडियो बनाउने ठाउँ चाहिँ यही हो, यहीँनिर भिडियो बनाउनु पर्ने हुन्छ योनिरी। अनि घाममा आजकल उलनको लुगा लगाएर भिडियो बनाउन पनि गाह्रो छ साथीभाइहरू। अब चाहिँ एकछिन भिडियो बनाउन जानुपर्ने हुन्छ, त्यसपछि सिलाउनु पर्ने हुन्छ, त्यसपछि फिनिसिङ कस्तो भयो हजुरहरूसँग सेयर गर्नुपर्ने हुन्छ। प्लस हजुरहरूले चाहिँ कार्डिगनको भिडियो ल्याउने कि नल्याउने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि ल्याउनु ल्याउनु भन्नुभयो भने स्योर म लिएर आउने नै छु, किनभने अलिअलि नयाँ कुराहरू एड गरेको छु। मैले भनिसकेँ हजुरहरूलाई, लगभग 5देखि माथि, 5वटा कमेन्टदेखि माथि भिडियो ल्याउनु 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 भन्ने कमेन्ट आयो भने म स्योर ल्याउने छु ल गाइसहरू। अब हामी एकछिनलाई बाहिर निस्केको ल गाइस, हेर्नुहुन्छ सामानहरू त्यस्तै छ पठाउनलाई त्यहाँनिर। त्यसपछि यो सामान पनि अब सिलाउनु पर्ने हुन्छ, त्यसपछि फेरि हामी भेट्नुपर्ने हुन्छ ल। गाइसहरू चाहिँ यता हुनुहुन्छ। ओ my God, धागोहरू हेर्न सक्नुहुन्छ, लट्ठा छ। हाम्रो चाहिँ यस्तै रहेको छ जेउले जिन्दगी, टेन्सनमा छु गाइसहरू। आयो प्रभु जगन्नाथ। हामी चाहिँ एकछिन बाहिर भिडियो बनाउन निस्केको ल साथीहरू। उहाँ चाहिँ घाममा निस्किँदा चाहिँ हल्का हल्का आजकल चाहिँ रङ फेरिरहेको छ नि त, अनि रङ फेरेपछि चाहिँ उहाँलाई घाममा गाह्रो भयो अरे साथीहरू। अब चाहिँ मलाई एकछिन भिडियो बनाइदिनुहुन्छ अनि भित्र जान्छु, हेर्न सक्नुहुनेछ। उहाँलाई चाहिँ हिउँमा लाउने चस्मा चाहिरहेको छ।
हो, साँच्चै चस्मा चाहिरहेको छ मलाई।
गाइसहरू यस्तो छ क्या हालत फेरि। यो चाहिँ यो वाला भिडियो पनि सकिसकेको छ गाइसहरू। नागहरूले एकदमै डिस्टर्ब गर्नुहुँदैछ नागिनहरूले।
त्यो त।
र यसको भिडियो सकिसकेपछि चाहिँ हामी फेरि अर्को प्यारेट कलरको धागोको भिडियो बनाउन, ए स्वेटरको भिडियो बनाउन गएको छौँ।
यो स्वेटर चाहिँ एकदम राम्रो भएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ।
अब चाहिँ यसको फिनिसिङ कस्तो देख्छ, यो लगाउँदा कस्तो देख्छ, फेरि हजुरहरूलाई देखाउने नै छौँ। त्यतिन्जेल चाहिँ हजुरहरू चाहिँ हेर्न नबिर्सिनु होला ल। यो चाहिँ रहेको छ प्यारेट कलरमा एउटा मान्छेको स्वेटर होला गाइस यो चाहिँ। अनि हामी चाहिँ जहिले पनि हाम्रो यो कन्टेन्ट भिडियो बनाउनको लागि चाहिँ बाहिर निस्किन्छौँ। हजुरहरू चाहिँ यो कतिचोटि देखाएको भनेर चाहिँ नसोच्नु होला, हाम्रो कामै यही हो गाइसहरू। हेर्न सक्नुहुनेछ त्यो बाउला रहेको छ। अब चाहिँ हामी एकछिन भिडियो बनाउँछौँ, त्यसपछि यसको फिनिसिङ चाहिँ हजुरहरूलाई फेरि देखाउनेछौँ यसको कस्तो बन्छ भनेर है त। गाइसहरू नगर है छोरा।
यस्तो छ, काम गर्ने बेला पनि सुख छैन, खाने बेला नि सुख छैन।
खै यस्तै गर्न बरु कस्तो गरेको र?
हजुरहरूले भन्नुहुन्छ होला यो मान्छेको बोसो किन लागेन भनेर, हेर्न सक्नुहुन्छ यस्तो छ हालत, कसरी लाग्योस् त अनि बोसो।
मेरो बोसोहरू मिलिरहेको छ साथीहरू। मेरो दिमाग खाइदिइसक्यो यार साथीभाइहरूले। नगर है नगर, अहिले नाकमा घुसाएर फेरि यस्तै ल्याङ्ग अहिले अहिले है। नगर न। के उता जा, उता जा, दौडे। भेजा गर्छ भेजा। फेरि माथि चढ्छ कहाँ थिएँ कुटुम।
क्युटी पाई, क्युटी पाई, नमस्ते। खै नमस्ते गरेको?
क्यामेरामा नमस्ते भन्नु पऱ्यो नि अहिले, क्यामेरा पछाडि पो भन्छ त।
यस्तो गर्छ त अनि आमा। खन खन के खन खन अड्किन्छ। ल त साथीहरू, हजुरलाई म यति नै देखाउन आएको।
हजुर साथीहरू, म चाहिँ आज हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु। सायद यसलाई फेरि पेटमा राख्न मिल्ने भए म यसलाई पेटमा राख्थेँ होला नि, अनि सिधै एसएलसी दिने बेला निकाल्थेँ, ए होइन एसई दिने बेला निकाल्थेँ। तर अफसोसको कुरा साथीहरू, के गर्न मिल्दैन यसलाई। अब न त कुट्न मिल्छ न त भन्न मिल्छ। गाइसहरू यसको बेहोरा हेर्नुहोस् न साथीहरू, यसको बेहोरा हेर्नुहोस्, सिधै लन्डन पठाइदिउँ जस्तो बेहोरा छ। तर अहिले एयरपोर्ट बन्द छ।
खुलिसक्यो।
अब चाहिँ हामी स्वेटर सिलाउनु पर्ने हुन्छ र र फेरि पनि डिस्टर्ब गर्न आइसक्नु भएको छ। म चाहिँ सुरुमा गोजी सिलाउन गएको छु। म चाहिँ मेसिनमा पनि सिलाउने चाहिँ है गाइसहरू। खै छाडा छोरो।
ल भयो है त, बाई बाई। म हजुरहरूलाई यति नै देखाउन आएको हो। हजुर यस्तो दुःख गर्नुहुन्छ उहाँ सिस्टरले चाहिँ, अनि हजुरहरूले चाहिँ बुझ्नै हुन्न, अनि के गर्ने र खै ढोका दिदीलाई।
दुःख बुझ्ने मान्छेहरू यो संसारमा कमै हुन्छ, के गर्नु, यस्तै छ हो।
त्यही भएर साथीहरू बुझ्नुपर्ने हुन्छ हजुरहरूले पनि। बाई बाई छ त।
चाहिँ हामी एकछिन भिडियो बनाउनु पर्ने हुन्छ। घाम चाहिँ टल्लल्लल्लल्ल टल्किरहेछ ल गाइसहरू। देख्न सक्नुहुनेछ यो प्यारोट कलरको स्वेटरको फिनिसिङ चाहिँ यस्तो भएको छ। अनि म जुनै पनि भिडियोमा मलाई कम्फर्ट लागेको कपडासँग लगाउँछु। आज चाहिँ म त्यही मेरो फेभरेट स्कर्टसँग लगाइरहेको छु, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई जुनसँग मनपर्छ त्यहीसँग लगाउन सक्नुहुनेछ। यो चाहिँ युनिसेक्स स्वेटर हो। हजुरहरूले केटा मान्छेले पनि लगाउन सक्नुहुन्छ, प्लस केटी मान्छेले पनि लगाउन सक्नुहुन्छ। यो स्वेटर चाहिँ केटा मान्छेको हो, त्यही भएर अलिकति मलाई चाहिँ लङमा आएको छ, देख्न सक्नुहुनेछ। लङमा हुँदैछ, केटी मान्छेले यतिको बनाउँदा हुन्छ। हेर्न सक्नुहुनेछ, एकदमै ब्युटिफुल स्वेटर भइसकेको छ। यदि हजुरहरूलाई मनपर्छ भने मेरो युट्युब च्यानलमा फुल भिडियो छ यो प्याटर्नको। यो स्वेटरको प्याटर्न मनपर्छ भने बनाउँदा अलिकति गाह्रो भए पनि लगाउँदा अनि एकदमै राम्रो देख्छ, एकदमै राम्रो हुन्छ। अनि यो उलनको लुगा चाहिँ युगौँ युगसम्म हजुरहरूले लगाउन सक्नुहुनेछ, किनभने यो फाट्दैन पनि अनि घट्दैन पनि, बिग्रिँदैन पनि। यस्तै सजिलो हेर्न सक्नुहुनेछ। घाममा तलललललल टल्किँदै हामी चाहिँ भिडियो बनाइरहेको छौँ। अनि ब्याक साइडदेखि पनि देखाइदिनुहोस् ल।
ओके म्याम, हेर्न सक्नुहुन्छ एकदमै राम्रो देखिरहेछ।
हेर्न सक्नुहुनेछ हाम्रो ग्रिन कलरको कार्डिगन पनि रेडी भइसकेको छ। यसमा चाहिँ हामीले व्हाइट कलर अनि त्यसपछि बिचमा येल्लो कलरको राखेर पफ फ्लावर एड गऱ्यौँ पकेटमा मात्रै। अनि पकेट पनि एकदमै राम्रो भइसकेको छ। अनि मैले भनिसकेको छु, यदि हजुरहरूलाई फेरि पनि यो कार्डिगनको भिडियो, ट्युटोरियल भिडियो चाहिन्छ भने हजुरहरूले भन्न सक्नुहुनेछ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म फेरि पनि लिएर आउनेछु, किनभने यो कार्डिगनमा निकै धेरै दुई चारवटा कुराहरू, सानसानो कुराहरू मैले एड गरिरहेको छु। अनि यो चाहिँ रहेको छ चारवटा बटमवाला। हजुरहरूलाई चाहिँ अलिकति नेक क्लोजमा चाहिन्छ भने पाँचवटा बटन पनि राख्न सक्नुहुनेछ। अनि यो चाहिँ एकदमै राम्रो भइसकेको छ। सबैको फेभरेट कलर, मेरो पनि फेभरेट कलर ग्रिन, सबैलाई मनपर्ने कलर। अनि युनिक कलर पनि छ र एक्स्ट्रा कलर पनि छ। यदि हजुरहरूलाई मनपर्छ भने सेम कलर सेम डिजाइनमा बनाएर लाउन सक्नुहुनेछ, एकदमै राम्रो देखिन्छ। हेर्न सक्नुहुनेछ ब्याक साइडमा र फ्रन्ट साइडमा हेर्न सक्नुहुनेछ, यसको बल्लहरू हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ। म कस्तो छु हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ गाइसहरू। यो चाहिँ सामान पनि प्याक भइसकेको छ, हेर्न सक्नुहुनेछ। यो डार्क ग्रिनवाला कार्डिगन पनि प्याक भइसक्यो। त्यसपछि यो राउन्ड नेकवाला स्वेटर पनि प्याक भइसकेको छ। अब चाहिँ झोलामा प्याक गर्नुपर्ने हुन्छ, त्यसपछि डेलिभर गर्न जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई यसको फिनिसिङहरू के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो बेटा चाहिँ यता सुत्नुभएको छ। चाहिँ म सामान पुऱ्याउन हिँडेको साथीहरू, आज चाहिँ धेरै सामान छैन, दुईवटा मात्रै सामान छ, तर एकदमै अर्जेन्ट भएको भएर म चाहिँ अब सामान पुऱ्याउन जाँदैछु। अनि हजुरहरूलाई बाटोमा के कस्तो छ हल्का के देखाउने छु, तर मान्छेहरूको अगाडि चाहिँ मलाई लाज लाग्छ ल गाइजहरू, अलिकति कम्फर्ट चाहिँ भएको छैन क्या म चाहिँ भिडियोहरू बनाउन। हुन पनि कसरी म चाहिँ त्यसरी भ्लगर होइन नि त, त्यही अब के भन्छ ट्युटोरियल भिडियोहरू राख्छु, त्यति नै हो। यसरी बजाएको हो, जाने भए म आफै रोकिहाल्थेँ नि यार भाइ। त्यही हो गाइसहरू, आज चाहिँ यति मात्रै छ मेरो सामान। मैले चाहिँ रातो चप्पल लगाइरहेको छु, रातो होइन के भन्छ मरुन कलरको। खुट्टा चाहिँ हो क्या, म मान्छेभन्दा खुट्टा चाहिँ राम्रो छ मेरो। त्यही हो, हल्का कन्फिडेन्टका साथ बोलिरहेको छु म चाहिँ। अब गाडीमा जानुपर्ने हुन्छ, सफारीमा गयो भने चाहिँ हल्का आउने जाने भाडा चाहिँ जाँदै सकिन्छ क्या, अनि त्यही भएर हल्का बचाऊ, पैसा बचाऊ, नकमाए पनि बचाउनु चाहिँ पर्छ क्या अलिअलि, मेरो छोराको चाउचाउ खानालाई भए पनि, होइन गाइस। यहाँ चाहिँ हेर्नु न नर्सरी, कस्तो राम्रो नर्सरी छ, के गर्नु आफ्नो घर छैन, फुल सजाउनलाई गाह्रो छ मलाई। हेर्नु न कस्तो राम्रो राम्रो फुलहरू छ, दामी दामी, डेन्जर डेन्जर फुलहरू।
न त पाउँछ होला नि। अब चाहिँ हामी सँगै पुऱ्याएर पनि आउनुपर्ने हुन्छ। मेरो चार्ज धेरै छैन। अब म चाहिँ गाडी चढ्छु एकछिन। गाडी चढिसकेपछि हजुरहरूलाई बाटोमा हल्का अलिअलि क्लिप देखाउँछु, त्यसपछि हामी भिडियोको इन्डिङ गर्नेछौँ है त। अब चाहिँ यहाँनिर मैले गाडी पर्खिनु पर्ने हुन्छ। सफारीहरू त टन्नै पाउँछ कि, तर गाडी चाहिँ पर्खिनु पर्ने हुन्छ क्या। दिदी पनि गाडी पर्खिनु। अजिब लाग्दो रहेछ हौ यो रोडमा पुरा क्यामेरा टर्चाएर बस्नुलाई होइन। हामी चाहिँ अब गाडी पर्खिन्छौँ, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ। साइकल, मेरो नि एउटा साइकल हुनुपर्ने। हेर्दैछु मलाई पारिदेखि मान्छेहरू। यो भ्लगरहरूले कसरी बनाउँछ हौ भ्लग? आमामामा, म त लाज पो लाग्दैछ त। गाडी आउँदैन त अब, किन हौ गाइस? यहीँदेखि आउने हो क्या मासले। डेस्टिनेसनमा आइपुगिसकेँ। अब चाहिँ यो जेब्रा क्रसिङदेखि पारी जानुपर्ने हुन्छ। म चाहिँ यही गाडीमा आएको, सेतो गाडीमा। सिर्फ ओन्ली 25 रुपिसमा आएको ल गाइजहरू। म चाहिँ अब चाहिँ पल्लोपट्टि जान्छु। यो आन्टीकोमा कस्तो मिठो पाउँछ पाउरोटी होइन, आलु चपहरू, पहिला आएर खानु पर्ला। गोरुहरू हेर्नु न कसरी लाँदैछ जेब्रा क्रसिङको। चारवटा मैले के खाएँ, पकौडा खाएँ, आलु चप। त्यसपछि बाटोमा लागेँ साथीहरू। अब चाहिँ मेरो चार्ज पनि छैन, त्यही भएर म चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला। हेर्न सक्नुहुन्छ बाटोमा चाहिँ ओभर मान्छेहरू हुन्छ भनेर यहाँ यो बाटोमा मान्छेहरू खासै हुँदैन होला भनेर यो बाटो आएको त यो बाटो पनि मान्छेहरू त ओभरै रहेछ। मलाई हेऱ्यो नि त, हेर्नु न कस्तो राम्रो गोबर। अब त त्यही हो, यसरी फर्क्यो भने चाहिँ राम्रो आउँछ होला। अब म चाहिँ पल्लो शनि मन्दिरतिर जान्छु, तर यो बाटोले भेटाउँछ कि नै त्यो त मलाई थाहा भएन। अब चाहिँ म उतै गएर जान्छु। चाहिँ अलिअलि सब्जी किनेर फर्केँ साथीहरू। आजको भिडियो यति नै।